धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, आजको कार्यक्रम धमलाको हमलामा हामी देशको एउटा यस्तो व्यक्तित्वसँग चर्चा गर्ने गर्छौँ। तपाईँहरूलाई थाहा छ, यो कार्यक्रममा समाजका विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग हामी रोचक र घुचक कुराकानी गर्ने गर्छौँ। साहित्यकार होस्, राजनीतिज्ञ होस्, कलाकार होस्, उद्योगपति होस् अथवा समाजको जुनसुकै व्यक्तित्व किन नहोस्, हामी विशेष कुराकानी गर्ने गर्छौँ। उनीहरूका भित्री पाटाहरूको हामी केलाउँछौँ, चिरफार गर्छौँ र जनतालाई हामी सही सूचना सम्प्रेषण गर्छौँ। देशले यतिखेर संविधान खोजेको छ। संविधान निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। देशलाई संविधान पनि चाहिएको छ, स्थायित्व पनि चाहिएको छ र नेपाल विकासशील राष्ट्रमा अगाडि बढ्नुको विकल्प छैन। समृद्धिशाली नेपाल पनि हामीले बनाउनु छ। तर आज हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको नाम सुन्ने बित्तिकै धेरै नेपालीहरू तरङ्गित हुने गर्छन्। कतिपयले स्याबासी दिन्छन्, कतिपयले आलोचना पनि गर्छन्। तर हाम्रो बीचमा आज स्याबासी नै स्याबासी खाएर जानको लागि तयार भएर आउनु भएको छ सामान्य प्रशासन मन्त्री एमालेका नेता लालबाबु पण्डित।
लालबाबु पण्डित हेर्दा असाध्यै सामान्य छन्। नामका अघि लाल भए पनि वर्ण भने कालो छ। कालो वर्णका सामान्य लालबाबुको मन्त्रालय पनि सामान्य नै छ, यानि कि सामान्य प्रशासन। यही सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेका सामान्य देखिने लालबाबु असामान्य हिसाबले चर्चामा छन्। देशभक्तिका कारण उनी एकाएक चर्चाको शिखरमा पुगे। पण्डितको जन्म सर्लाही जिल्लामा 2015 सालमा भएको हो। 2024 सालसम्म गाउँमै उनको बाल्यकाल बित्यो। 2025 सालमा उनी दाजुसँगै पाल्पा पुगे। एक वर्षसम्म घरमै स्वअध्ययन गरेर कक्षा 5 को परीक्षा पास गरेपछि उनी कक्षा 6 मा पाल्पाको पद्मदय माध्यमिक विद्यालयमा भर्ना भए। 2031 सालमा त्यहीबाट एसएलसी पास गरे। स्वास्थ्यकर्मी बन्ने उनको योजना थियो। शिक्षण अस्पताल महाराजगंजमा HA पढ्न प्रवेश परीक्षा दिए। लिखितमा पास भए तर पनि मौखिकमा नाम निस्केन। त्यसपछि थापथली स्थित मेकानिकल इन्जिनियरिङमा भर्ना भए। इन्जिनियर पास गरेपछि 2035 सालबाट बालाजु औद्योगिक क्षेत्रमा जागिरे भए। 2036 सालको विद्यार्थी आन्दोलनले उनलाई राजनीतिमा तान्यो। त्यसपछि उनी औद्योगिक क्षेत्रमै मजदुर आन्दोलनमा लागे। बालाजुमा जागिरे छँदा अहिले बालाजु प्रहरी चौकी अगाडिको घरमा उनको डेरा थियो। त्यही डेरामा स्वतन्त्र मजदुर युनियनको जन्म भयो। त्यसको विकसित रूप अहिलेको जीफण्ड भएको उनी बताउँछन्। त्यति बेला निर्वाचित मजदुर नेता पनि भए। मजदुर राजनीतिमा लाग्दा लाग्दै उनी प्रशासनको नजरमा पर्न थाले। प्रशासनले थुन्ने छोड्ने गर्न थालेपछि जागिरको निरन्तरतामा पनि ब्रेक लाग्यो। 2039 सालमा 13 महिना जेल जीवन बिताएपछि उनी पार्टी कामको लागि विराटनगर खटाइए। खुला मजदुर नेताको रूपमा राजनीतिमा लागेको भए पनि मदन भण्डारीको सल्लाह अनुसार उनी भूमिगत भए। 2046 सालको जनआन्दोलनपछि त्यही सालको भदौ 16मा मदन भण्डारीसँगै उनी पनि सार्वजनिक भए। त्यसयता 2048 र 2056 सालमा भएको संसदीय निर्वाचनमा मोरङ 3बाट निर्वाचित उनी 2064 सालमा समानुपातिक कोटाबाट सभासद भएका थिए। 2070 सालको निर्वाचनमा उनी प्रत्याशी भएनन्, न त समानुपातिक तर्फबाट सभासद बने। सभासद नरहे पनि मन्त्री बनेका पण्डित एकाएक हिट भए जब उनले पीआर र ग्रीन कार्ड होल्डर कर्मचारीका विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाए। सँगै निजामती कर्मचारी ऐन संशोधन गर्न उनले लिएको अडान झनै चर्चाको विषय बन्यो।
मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको जीवन कहाँबाट सुरु भयो?
मेरो जीवन चाहिँ सुरुमा चाहिँ मजदुरदेखि सुरु भयो, अहिले चाहिँ राजनीतिमा चाहिँ म केन्द्रित छु।
मजदुरबाट तपाईँको राजनीति यात्रा सुरु भयो।
हो,
तपाईँले के के गर्नुभयो मजदुरी गर्दाखेरि?
मैले मजदुरी गर्दाखेरि 5 किलोको हतौडा चलाए, मसिनहरू चलाए, लेथ मेसिन चलाए, मिलिङ मेसिन चलाए, मैले वेल्डिङ गरेँ, अनि त्यसपछि कटिङहरू गरेँ, देखि लिएर डिजाइनिङ गरेँ।
सबै मिसिनहरू तपाईँले चलाउनु भयो, तर बन्दुक चलाउन तपाईँले सिक्नु भएन।
चलाएको छु। बन्दुक चलाउन सिकेको छैन, छेउमा चाहिँ राखेकोसम्म देखेको छु।
आफैले बन्दुक कहिले राख्नुभयो आफ्नो साथमा?
आफ्नो साथमा कहिल्यै राखिनँ, तर साथीहरूले राखेको ठाउँमा चाहिँ यसो छोएको छु।
बन्दुक चाहिँ तपाईँले राम्रोसँग छुनु भएको छ,
छुने मात्र काम गरेको छु।
बन्दुक पड्काउने हिम्मत तपाईँसँग छैन।
अहिलेसम्म पर्काएको छैन।
त्यो अनुभव लिनुहुन्छ तपाईँ?
अहिले अनुभवको आवश्यकता छैन।
देशको मन्त्री तपाईँ,
हो,
सामान्य प्रशासन मन्त्री,
सामान्य प्रशासन मन्त्रालयले बन्दुक चलाउँदैन।
सामान्य प्रशासन मन्त्रालयले के चलाउँछ त मन्त्रीज्यू?
सामान्य प्रशासन मन्त्रालयले देशको राष्ट्रसेवक कर्मचारी हुन्छन्, निजामती प्रशासन त्यसको मूल रूपमा चाहिँ अगुवाई गर्छ र व्यवस्थापन गर्छ।
तपाईँले डिबी र ग्रिन कार्डमा बन्दुक चलाउनु भयो।
बन्दुकको रूपमा बुझे हुन्छ, तर चलाउन कलमै चलाएको हुँ।
कर्मचारीहरूले भनिसकेका छन्, जसको छ नि पिआर थियो, ग्रिन कार्ड थियो, डिबी भरेका थिए, ती नेपालीहरूको मन रोयो। उनीहरूले छ नि तपाईँलाई गाली गरिरहेछन् मन्त्रीज्यू, कर्मचारीहरूले।
नेपाल र नेपालीलाई माया नगर्नेहरूको मन रुँदाखेरि मेरो मन चाहिँ रुँदैन।
तर पनि तपाईँले छ नि अन्याय त गर्नुभयो नि ती कर्मचारीहरूलाई।
मैले राष्ट्रको निम्ति न्याय गरेको छु, नेपाली जनताको निम्ति न्याय गरेको छु, अपराध गर्नेहरूको निम्ति मैले न्याय गर्नु छैन।
उसो भए कसैले डिबी भर्दैमा अपराध हुन्छ, ग्रिन कार्ड लिँदैमा अपराध हुन्छ?
हो, सरकारी सेवामा प्रतिबद्धता जाहेर गरेर राष्ट्रप्रतिको समर्पणको भावनाले जुन शपथ खानुभयो त्यही शपथ बिर्सेको कारणले गल्ती गरेछ।
तर विश्वमा छ नि धेरै उदाहरणहरू छ मन्त्री, तपाईँलाई थाहा छ। अबको समय भनेको, अबको जमाना भनेको 21औं शताब्दीको, 20औं शताब्दीको होइन। तपाईँ अहिले 20औं शताब्दीतिर फर्केर आफ्नो नीति अङ्गीकार गर्दै हुनुहुन्छ मन्त्रीज्यू।
20औं शताब्दीको होइन, नेपालतिर फर्केर नीति बनाएको हुँ र यो चाहिँ अहिले 21औं शताब्दीको भन्दा पनि भयो र भविष्यमा 22औं शताब्दीको भन्दा पनि हुन्छ।
तपाईँले बनाएको नीति तपाईँकै लागि प्रत्युत्पादक भएन मन्त्रीज्यू, भइरहेको छ।
हुँदैन, नेपाल र नेपालीको निम्ति हुँदैन, मेरो निम्ति पनि हुँदैन।
तर तपाईँले छ नि डिबी भर्नेहरूलाई रोकिदिनु भयो होइन? अब
मैले डिबी भर्नेहरूलाई राष्ट्रसेवकलाई रोकिदिएको छु।
कतिजना परेछन् डिबी भर्नेहरू?
यो तथ्याङ्क आउँदैछ,
तथ्याङ्क दिनुहोस् आज तपाईँले यो कार्यक्रममा मन्त्रीज्यू।
यो तथ्याङ्क आउँदैछ।
कसरी आउँदैछ, एकदम क्लियर कट मन्त्रीज्यू, कसरी आउँदैछ? डिबी भर्ने कतिजना छन्, ग्रिन कार्ड लिने कतिजना छन् र कुन कुन देशमा छन्, अब ठ्याक्कै भनिदिनुहोस् तपाईँले आज।
अहिलेसम्म यो अहिले अनुमान गरेका छौँ र केही तथ्याङ्कहरू छन्।
तथ्याङ्क कहाँ छ मन्त्रीज्यू, बताइदिनुहोस् आज।
तथ्याङ्क केही चाहिँ उनीहरूले आफैले स्वीकार गरेर आफ्नो आफ्नो मन्त्रालयमा दिएका छन्, केही सामान्य प्रशासनमा छन्, तर अहिले पूर्ण तथ्याङ्क आउन बाँकी छ।
अहिले तपाईँसँग तथ्याङ्क छ?
किनभने निजामती सेवा ऐनले 30 दिनको समय दिएको छ र 30 दिनको समय भनेको श्रावणको 29 28 गतेसम्मको समय हो।
आज 22 गते भइसक्यो मन्त्रीज्यू,
22 गते भइसक्यो, त्यस कारणले
कतिजनाले डिबी भरेका रहेछन्?
धमाधम राजीनामा पनि दिँदैछन् र धमाधम चाहिँ आफ्नो आफ्नो मन्त्रालयमा स्वीकार गर्दैछन्। त्यस कारणले त्यो सबै तथ्याङ्कको कलेक्सन गर्न बाँकी छ। निजामती सेवामा ऐन चौथो संशोधन पारित भएको छ र लागू भइसकेको स्थिति छ र निजामती सेवा ऐन चौथो संशोधन पारित भएपछि यसको निम्ति नियमावली पनि ड्राफ्ट गरेर कानुन मन्त्रालयमा पठाइसकिएको स्थिति हो।
कानुन मन्त्रालय पठाउनु भएको छ, तर कानुन मन्त्रालयले छ नि त्यो परिवर्तन गर्न सक्छ मन्त्रीज्यू,
हो, कानुन मन्त्रालयले परिवर्तन गर्न त्यसमा चाहिँ कानुन
किनभने तपाईँले पठाएको नियमावलीलाई छ नि सजिलै कानुन मन्त्रालय स्वीकृति दिँदैन मन्त्रीज्यू।
होइन, त्यसमा कानुन मन्त्रालयले मूल भावनालाई रोक्न सक्दैन, तर कानुनी भाषामा रोकि नै सक्दैन।
यदि रोक्यो भने के गर्नुहुन्छ तपाईँ मन्त्रीज्यू? तपाईँ के गर्नु? रोक्यो कानुन मन्त्रालय तपाईँले पठाएको नियमावली रोक्यो, त्यसमा संशोधन गर्न उसले चाह्यो भने के गर्नुहुन्छ तपाईँ?
हो, रोकिँदैन। यो ऐनको मूल भावना अनुसार उनीहरूले कानुन मन्त्रालयले परिवर्तन गर्न सक्दैन, कानुनी भाषामा मात्र ढाल्ने हो।
कानुन मन्त्रालय परिवर्तन गर्न चाह्यो भने त गर्न सक्छ नि।
सक्दैन। कानुन मन्त्रालयले कानुनी भाषामा ढाल्ने मात्रै काम गर्छ। कानुन मन्त्रालयले कानुन मूल ऐनको दफालाई नै चाहिँ उल्ट्याउने गरिकन केही गर्न सक्दैन।
त्यसो भए मन्त्रीज्यू, अहिलेको अवस्थामा हाम्रो देशमा छ नि युवाहरूको सपना छ, ड्रिम छ, विश्व घुम्ने, तपाईँलाई थाहा छ, जापान जाने, अमेरिका जाने, युरोप जाने, अस्ट्रेलिया जाने, तर त्यसमा तपाईँले कुठाराघात गर्नुभयो मन्त्रीज्यू।
छ घुम्नलाई रोकिया छैन, घुम्नलाई मैले रोकेको छैन। त्यहाँको नागरिकता वा त्यहाँको आवश्यक अनुमति लिनको निम्ति जो राष्ट्र सेवक छन् उनीहरूलाई रोकेको हो, अरूलाई बाँकी छ।
त्यसो भए तपाईँले सचिवहरूलाई पनि निगरानीमा राख्नु भएको छ।
हो, सचिवहरूलाई पनि निगरानीमा राखेको छु।
कुन कुन सचिवले डिबी भर्या रहेछ, ग्रिन कार्ड लिएको रहेछ,
होइन, यो चाहिँ निगरानीमा भएको बेलामा आज चाहिँ
भनिदिनुहोस्, आज खुलासा गर्नुहोस् मन्त्री। एकजना सचिवको नाम तपाईँले यो कार्यक्रम मार्फत भन्नै पर्छ मन्त्रीज्यू।
आज सचिवहरूको नाम भन्न सकिँदैन, किन भन्दाखेरि
तपाईँसँग उसो भए नामै छैन।
होइन, नाम छ,
तपाईँले पब्लिसिटीको लागि यो किसिमको प्रोपागान्डा अपनाउँदै हुनुहुन्छ।
होइन, पब्लिसिटीको निम्ति केही होइन, त्यस कारणले गर्दा यहाँहरूले कार्यान्वयन भएको देख्न चाहन्छ।
उसो भए नाम भनिदिनुहोस्, किनभने लालबाबु पण्डितलाई लोकप्रियताको शिखरमा पुग्नु छ। डिबी र पिआर भर्नेलाई कारवाही गरी भनेर ग्रिन कार्ड लिनेलाई कारवाही।
लोकप्रियताको निम्ति मैले नाम भन्नु छैन, लोकप्रियताको निम्ति नाम भन्न छैन, तर के हो भने ने त्यसको आशंका छ र कतिपय सहसचिवहरूले आफूले चाहिँ सम्बन्धित देशको ग्रिन कार्ड र पिआर त्याग्ने चाहिँ परिपत्र गरिसकेको छ।
अहिलेको अवस्थामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, तपाईँलाई थाहा छ धेरै सेनापतिहरूको पनि ग्रिन कार्ड र पिआर अथवा डिबी भरेको तपाईँले सूचना पाउनु भएको छ।
हो, मैले जुन सूचनाहरू छन् त्यो सबै सूचनाहरू प्रमाणित हुन्छन् भन्ने छैन, तर सूचनाहरूमा अनुसन्धान गरेपछि प्रमाणित भयो भने कारवाही हुन्छ।
त्यसो भए नेपाल प्रहरीमा पनि छन्,
नेपाल प्रहरीमा पनि भएको कुरा त राजीनामा दिएकैबाट थाहा हुन्छ नि।
कतिजना होलान् नेपाल प्रहरी?
होइन, अहिले मैले हिजो मात्रै सुने कि 3-4 जनाले त राजीनामा दिइसके।
अहिलेसम्म तपाईँले पाएको सूचना चाहिँ के छ त? कतिजना छन् अधिकृत लेभलको?
होइन, त्यो सबैको अधिकृत लेभलबाटै राजीनामा दिएको अस्ति सुन्नुभयो होला नि।
कतिजना छन्? मैले सुनेको छु, अरू नयाँ कुरा गरेको मैले।
हो, त्यसै कारणले हो। नयाँ कुरामा पनि के हो भने राजीनामा दिनेहरू अहिले छन् र नेपाल प्रहरीमा पनि नियमावली लागू हुँदैछ र सशस्त्र प्रहरीमा नियमावली लागू भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले विनियम मार्फत लागू गरिसकेको छ, नेपाल टेलिकमले विनियम मार्फत लागू गरिसकेको छ र नेपाल सरकारको सम्पूर्ण 1 रुपैयाँ पनि कहीँ लगानी छ र त्यो ठाउँमा कसैले डिबिपिआर ग्रिन कार्ड लिएछ भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तयारीको अवस्थामा अगाडि भएको छ।
मन्त्रीज्यू, त्यसो भए नेपाली सेनामा धेरै छन् होइन?
होइन, मैले कति छन् भनेर अहिले मैले भन्दिनँ, तर
तपाईँसँग डाटा छैन, तथ्याङ्क छैन। यो देशको मन्त्रीसँग कतिजनाले डिबी भरेका छन्, कतिजनाले ग्रिन कार्ड लिएका छन्, त्यसको पनि छैन है तपाईँसँग डाटा।
त्यहाँको पनि खोजबिन सबै तथ्याङ्क आउन बाँकी छ।
मन्त्रीज्यू, आज तपाईँले तथ्याङ्क खुलासा गर्नुहोस्।
अहिले तथ्याङ्कको हिसाबले नै भन्ने हो भने प्रमाणित भइसकेको कुमार लामासँग भएको हुनाले गर्दाखेरि उनी अहिले बेलायतमै छन्। अहिले त्यो सार्वजनिक भइसकेको छ, अन्य पनि सार्वजनिक हुन्छन्।
त्यो बाहेक अरू व्यक्तिको नाम तपाईँसँग छैन?
कस्तो अचम्म हजुर। ए हजुर नमस्कार।
नमस्ते।
यो मान्छे कामै छैन भने घरमा पाहुना आएको कहिले मलाई खबर गर्ने होइन, भित्र सुनेर म दौडेर आएको।
होइन, पाहुनालाई त एकदम माया गर्नुहुन्छ नि, माया गर्नुहुन्छ।
घरको बुढीलाई भन्नु पर्दैन, चिया कफी खानु पर्दैन, तपाईँलाई मैले के बनाउनु पर्दैन।
हो, अब पाहुनालाई सम्मान गर्ने नेपालीको चाहिँ परम्परा नै भएकोले गर्दा अब यहाँ पाहुनासँग सम्मान व्यक्त गर्दै आउनुभयो, म खुसी छु त्यतिकैमा।
तपाईँलाई थाहा छ उहाँको बानी, अस्ति त खुसुक्क एउटा केटीसँग आएर गफ गरेर बसिया रहेछ। आज धन्य तपाईँ केटा मान्छे लोग्ने मान्छे हुनुहुँदो रहेछ, ढुक्क भएँ म।
हो, एउटा कुरा के हो भने पाहुना केटी पनि हुन सक्छन्, केटा पनि हुन सक्छन्, पाहुना बच्चा पनि हुन सक्छन्, वा पाको वृद्ध पनि हुन सक्छन्।
तर केटी हुन सक्छ तर घरको परिवारलाई भन्नु परेन। त्यो दिन त कफी पनि आफैले बनाएर खुवाएको।
कतिपय पाहुनाहरू कसरी आउनुहुन्छ शीर्ष व्यक्तित्व आज
त्यो त राम्रो कुरा हो नि, राम्रो कुरा। मेहनती हुनु त राम्रो कुरा हो नि, मेहनत गर्नुहुन्छ नि, त्यस कारणले मेहनत गर्नेहरू एकअर्कालाई माया पनि गर्छन्।
मेहनत त मेहनत, माया त गर्छन्, घरको सिनको चाल्दैन, घरको अर्को बाहिरको पाहुना आउँदा चाहिँ त्यसरी पकाएर खुवाउँछ भने अस्ति थाहा भयो।
होइन, चिया पकाएर खुवाउनु भयो भने अब भात
यिनको काम खालि गुनासो मात्रै गरिरहने,
आए
पनि पकाउनुहुन्छ र उहाँले कुचो पनि लाउनुहुन्छ।
राम्रो कुरा कहिल्यै नगर्ने, खालि
मलाई थाहा छ, कुचो लाउन पनि सहयोग गर्नुहुन्छ।
हो, एकचोटि त्यति बनाइदिनु न, म तपाईँको आभारी हुनेछु।
होइन, लुगा पनि धोइदिनुहुन्छ, सफा सुग्घर बन्नको निम्ति, मानिसलाई स्वस्थ जीवन दिनको निम्ति सब कुरा गर्न तयार हुनु।
उहाँले हजुरले देख्नु भएको थियो,
किन नदेख्नु, मैले चिटिक्क पर्नु भएको छ, उहाँ पनि पर्नु भएको छ, तपाईँ पनि गर्नु भएको छ। यति माया नभएको भए चिटिक्क पर्नुहुन्थेन नि।
माया त गर्नुहुन्छ तर कुचो चाहिँ लाउनुहुन्न कि? तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, कुचो चाहिँ महिलाले मात्रै लाउनुपर्छ भन्ने छैन, पुरुषले पनि लाउनुपर्छ।
त्यही त भने
सफाइ
हामीले सबै
नि।
सबैको, सबै काम गर्नुपर्छ
काम गर्नुपर्छ होइन भन्छु मिलेर,
तर
मिलेर।
किनभने हामीलाई त अहिलेको अवस्था मिलेर काम गर्नु नै हाम्रो दायित्व र जिम्मेवारी
यो
हो, मिलेर
हो नि।
यसरी बोल्न त
काम गर्नु
महिला र पुरुष मिल्यो भने देश बन्छ
बन्छ।
महिला र
होइन मन्जु?
हो,
पुरुष मिल्यो भने देश बन्छ, महिलाले घरको काम गरेन भने केटाहरू बन्दैन।
होइन होइन,
मरे पनि मुखले भन्नु र।
केटाले पनि घरका काम छ नि धेरै गरेका छन्,
मैले पनि घरको काम गर्छु, उहाँले पनि
हजुर तपाईँले नभनी बस्यो यसरी।
हामीले गरेका छौँ, हामीले कुचो पनि लगाएका छौँ, हामीले भात पनि पकाएका छौँ, धेरै काम गरेका छौँ।
गर्नुहुन्छ, धमलाजीले पनि गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ, एकअर्काका सहयोगी हौँ।
हामीलाई घरको काम गर्न आउँदैन भनेर नसोच्नु, हामी सबै काम गर्न पर्फेक्ट छौँ।
बिहा नगर्दा होला होइन।
अरूको परिश्रम खाने मानिसहरू चाहिँ परजीवी हुन्छ, परजीवी चाहिँ हामी कोही बन्नु हुँदैन।
मन्जु,
कुरै कुरामा मैले बिर्सिहालेँ, अरू पछि कुरा आउला, म तपाईँलाई कफी लिएर आउँछु है।
ठिक छ, म चिनी बिनाको कफी खान्छु, तर ठिक छ म
ल म लिएर आउँछु,
राम्रो मिठो
ल ल
मिठो कफी लिएर आउँछु, अनि
कफी मन्जु।
ल ल ल त फेरि
गफ गरौँला है त।
आदरणीय दर्शकहरू, म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु धमलाको हमलामा।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मन्जु, अहिलेको अवस्थामा हामीले देशको प्रशासनिक क्षेत्रको सुधारको बारेमा चर्चा परिचर्चा गर्नु अनिवार्य आवश्यकता छ होइन?
हो
देशलाई हामीले सुधार गर्नै पर्छ, बनाउनै पर्छ।
हो,
तर तपाईँले जुन किसिमको कदम चाल्नुभयो, नेपाल प्रहरीका कतिपय मान्छे, नेपाली सेनाका कतिपय मान्छे, सशस्त्र प्रहरीका कतिपय मान्छे, कर्मचारी त रुष्ट छ नि तपाईँसँग,
व्यक्तिगत रूपमा रुष्ट होला र मैले खुसी भएको
किनभने तपाईँले जागिर खाइदिनु भयो नि त धेरै मान्छेको त।
99% खुसी छन्, 0.1% चाहिँ होला रिसाएको होला। मैले नेपाल बनाउने अभियानमा खुसी साथ सारा नेपाली लागिरहेको बेलामा बेखुसी हुनेहरूलाई पनि खुसी हुनुहोस् भन्छु।
तर कतिपयको छ नि परिवारमा रुवाबासी पनि चलेको छ मन्त्रीज्यू, तपाईँको कारण।
होइन, रुनुपर्ने स्थिति छैन। नेपाललाई माया गर्नुपर्ने, माया गर्नुहोस् भन्दा रुने हो भने नेपाली कसरी हुन्छ?
विदेशमा बस्ने नेपालीले छ नि नेपाललाई माया गर्दैन र मान्छे।
भुपु नेपालीले नेपाललाई माया गर्दैन, बोक्रे माया मात्रै गर्छन्।
तर धेरै नेपालीहरू छ नि विदेशमा ग्रिन कार्ड लिएका छन्, तर उनीहरूले छ नि नेपाललाई धेरै माया गरेका हुन्छन्।
बोक्रे मायाले जीवन चल्दैन, बोक्रे मायाले नेपाल बन्दैन।
गैर आवासीय नेपालीहरूले छ नि धेरै माया गरेको हुन्छ, नेपाललाई सहयोग गरेको हुन्छ।
मैले माया गर्नु हुँदैन मैले भन्दिनँ, तर माया गरेको पाइँदिनँ। धेरैले
तपाईँसँग अहिले तथ्याङ्क छैन माया गरेको।
माया गर्नेहरू थोर छन् र बाहिर चाहिँ आफू चाहिँ भुपु नेपाली भइयो, नर्कमा जन्मिए थियौँ स्वर्गमा आइयो, स्वर्गबाट नर्कतिर फर्केर हेर्नु हुँदैन भन्ने मनोवृत्ति छ। त्यो मनोवृत्तिलाई समाप्त गर्न जरुरी छ।
त्यसो भए अहिलेसम्म तपाईँसँग जुन किसिमको सूचना छ, विदेशमा बस्ने नेपालीहरू देशलाई माया गर्दैनन्,
सबैले गर्दैन भने होइन मैले, तर जो होइन, जसले राष्ट्रसेवक भएर अनि विदेशमा गएका छन् र उनीहरू त्यहीँकै आवासीय अनुमति लिएका छन्, उनीहरूले नेपाललाई कम माया गर्छ।
तर तपाईँको निष्कर्ष त्यही छ मन्त्रीज्यू। मन्ज्यू, अब तपाईँ यो देशको मन्त्री, हाम्रो देशको मन्त्रीले पनि डिबी भरेको रहेछ नि है, तपाईँसँग सूचना होला नि।
मन्त्रीको मलाई सूचना छैन, भरेछन् भने खोजेर ल्याउनुहोस्, कारवाही गर्नुपर्छ।
ग्रिन कार्ड लिएको पनि धेरै मन्त्रीहरू रहेछन् नि
रहेछन् भने कारवाही गर्नुपर्छ।
होइन? तपाईँसँग सूचना छ कि छैन? तपाईँ आज यो देशको मन्त्री हो, सुन्नुहोस्, तपाईँको क्याबिनेटमा
मसँग त्यो सूचना छैन, त्यो सूचना छैन। सञ्चार माध्यममै आएको हुनाले गर्दा सञ्चार माध्यमबाटै मात्र मैले चाहिँ
होइन, आज तपाईँले बताइदिनुपर्छ तपाईँको क्याबिनेटमा डिबी भर्ने र ग्रिन कार्ड लिने मन्त्री छ कि छैन? एकदम क्लियर कट भन्नु होइन, छ कि छैन?
मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँले छ भन्नु पर्यो कि छैन भन्नु भन्छु।
प्रमाणित भएर को भए मैले भन्ने थिएँ, तर अहिले मलाई थाहा छैन।
आज तपाईँले केही मन्त्रीको नाम बताइदिनुहोस्, कुन कुन मन्त्रीले डिबी भरेर रहेछ भन्छु, ग्रिन कार्ड लिएको रहेछ,
मैले कसै कोही पनि मन्त्री यो मन्त्रीले भर्नु भएको छ भने मसँग सूचना छैन,
सूचना तपाईँसँग छैन।
छैन, मन्त्रीको हकमा छैन।
त्यसो भए तपाईँ यो देशमा छ नि यत्रो तहल्का मचाउने काम कसरी गरिरहनु भएको छ?
हो, मैले निजामती क्षेत्रको सूचना पाएको हुँ, मैले चाहिँ सुरक्षासँग जोडिएकोमा सूचना पाएको हुँ र कतिपय पूर्व राष्ट्र सेवकहरूको सूचना पाएको हुँ, कतिपय पूर्व राष्ट्र सेवक न्यायतर्फका थिए उनीहरूसँग पनि सूचना
तपाईँले पूर्व प्रधान न्यायाधीशहरूको कुरा गर्नुभएको होइन?
हो मैले गरेकै हुँ, पूर्व प्रधान न्यायाधीशको कुरा गरेकै हुँ। त्यस कारणले पूर्व राष्ट्र हो, पूर्व प्रधान न्यायाधीशज्यू विश्वनाथ प्रसाद उपाध्यायको मसँग उहाँले स्वीकार्नु भएको थियो।
को को थिए पूर्व प्रधान न्यायाधीशहरू बताइदिनुहोस्।
मैले भोजराज घिमिरे पूर्व मुख्य सचिवले स्वीकार गर्नु, कुमार लामा त त्यहीँ हुनुहुन्छ। त तपाईँले पूर्व राजदूत मुरारी राज शर्माले चाहिँ त्यहीँ आफू राजदूत भएकै ठाउँमा बसेको चाहिँ सूचना आएकै छ नि। त्यो कसैले लुकाएर लुक्ने कुरा होइन, सारा नेपालीलाई थाहा छ।
अरू नेताहरू को को रहेछन् बताइदिनुहोस् न। मन्त्री, प्रधानमन्त्री भइसकेका मान्छे पनि छन् कि?
होइन, प्रधानमन्त्री भएको मानिस देशमा नबस्ने भनेको तुलसी गिरीजीलाई मलाई थाहा छ।
तुलसी गिरीको चाहिँ नेपाली नागरिकता छैन उसो भए।
नेपाली नागरिकता हुन सक्छन्, तर अरू देशमा को आवासीय अनुमति लिएर बसेको को स्थिति त हो नि।
त्यसो भए पूर्व प्रधानमन्त्री तुलसी गिरीले ग्रिन कार्ड लिनुभएको छ।
होइन, उहाँ चाहिँ कहाँ बस्नु भएको छ, तर नेपालभन्दा बाहिर बस्नु भएको छ।
त्यो कुरा तपाईँले बताउनुहोस् न। अहिलेको अवस्थामा तपाईँसँग सूचना छैन, राज्यको संयन्त्र तपाईँले आज लिनु भएको छ नि त।
होइन, बाहिर बस्नु भएको छ, बाहिर बस्नु भएको छ, नेपालमा बस्नु भएको छैन। बाहिर बस्नु भएको छ, नेपालमा बस्नु भएको छैन। कतिपय व्यक्तिले विदेशको आवासीय अनुमति लिएर अनि नेपालको नागरिकता पनि राखिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि आफ्नो जीवन सजिलो ठान्दा नेपाल आउने अनि अलिकति चाहिँ सजिलो विदेश ठान्दा विदेशमै रमाउने। अनि
त्यसो भए धेरै व्यक्तिहरूले, राजनीति गर्ने व्यक्तिहरूले पनि डिबी भरेका छन्, ग्रिन कार्ड लिएका छन्।
कतिपय राजनीति गर्ने व्यक्तिहरूले पनि लिएको छन्, लिएका हुन सक्छन्,
त्यो प्रमाण तपाईँसँग छ, प्रुफ छ, त्यसलाई कारवाही गर्न सक्नुहुन्छ राजनीति?
लिएका हुन सक्छन्। होइन, मैले भनेको छु कि अब यो निजामती क्षेत्रबाट चाहिँ मूल ढोकाबाट प्रवेश गरेको छ, कोठा कोठामा, कोठा कोठामा प्रवेश गर्छ र बुइगलमा पनि जान्छ र छानासम्म आइपुग्छ।
तपाईँले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको थियो
कुनै पनि राजनीतिक पार्टीको कुनै पनि नेताले वा कुनै सांसदले वा कुनै मन्त्रीले पनि यो डिबिपिआर ग्रिन कार्ड लिनु हुँदैन, लिएछ भने दण्डित गर्नुपर्छ।
डिबिपिआर ग्रिन कार्ड लिएको प्रमाण तपाईँसँग छ।
मसँग प्रमाण अहिले भइदिएको भए मैले तपाईँको सामु लुकाउने थिइनँ।
मन्त्रीले, प्रधानमन्त्रीले, नेताले तपाईँको अडान जुन छ, विचार जुन दृष्टिकोण छ नि, त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन भने
परिवर्तन भयो, परिवर्तन भयो, कार्यान्वयन सुरु भइसक्यो।
तर तपाईँले छ नि मन्त्रीको नाम त अहिले पनि सार्वजनिक गर्न सक्नु भएको छैन नि, नेताहरूको नाम सार्वजनिक गर्न सक्नु भएको छैन, उद्योगपति व्यापारी पनि धेरै छन् मन्त्रीज्यू,
होइन, त्यो आउँछ, त्यो भविष्यमा कसैले लिएछ भने होइन, कसैले लिएछन् भने भविष्यमा आउँछ, तर यो अहिले गोरेटो कोरिएको छ।
कलाकारहरूले पनि छ नि ग्रिन कार्ड, डिबी र पिआरको कुरा गरिरहेछन्।
हो हो, कलाकारहरू पनि त्यता गएर बसेको सुनेको छु। बिरामी हुँदा नेपालमा फर्किने वा मर्ने बेला भयो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ, यहाँ समाज चाहिन्छ, नेपाली समाज चाहिन्छ भने नेपाल फर्किन्छ।
ती कलाकारहरूलाई पनि तपाईँ स्वदेशमा बोलाएर कारवाही गर्न सक्नुहुन्छ?
मैले अहिले जुन राष्ट्र सेवकबाट सुरु भएकोले गर्दाखेरि अहिले सबैलाई समेटिएको छैन, भविष्यमा समेटिँदै जान्छ।
ए हजुर सिधा बस्नुहोस् न, ए हजुर सिधा बस्नुहोस् न।
त्यसो भए तपाईँलाई थाहा छ, तपाईँलाई चाहिँ अहिलेको अवस्थामा एकदम क्लियर कट बताइदिनुहोस्। त्यसो भए मन्त्री प्रधानमन्त्री किनै नहोस्, सबै कारवाहीमा पर्छन्।
हो, सबै कारबाहीमा पर्छ, कोही कसैले छुट पाउँदैन।
आज तपाईँसँग
सबै कारवाहीमा पर्नुपर्छ, तपाईँ कफीको कारवाहीमा पर्नुभयो, चिन्नु भएको कफी।
ल, धन्यवाद।
हजुरलाई मैले तातो पानी पनि ल्याइदिएको छु, स्वर शुक्ला भनेर। कम माया गर्छु म हजुरलाई। ल तातो पानी पनि छ, मिलाई मिलाई खानुहोस्। ल यो पिआर कफी
पिआर मुक्त कफी,
होइन, पिआर भन्नाले प्योर रातो
प्योर रातो,
पिआर कफी। तपाईँको लागि मैले स्पेसल पिआर कफी ल्याएको, नेपाली कफी।
पुरा नेपाली कफी। नेपाली कफी भएकोले गर्दाखेरि पुरै पिउने,
पुरै पिउने, पिआर भनेको पुरै पिउने पनि, प्योर रातो पनि।
पुरै पिउने। हो हो,
कस्तो मिलाएर ल्याएको छु मैले, ल पिइहाल्नु नि त।
ल ठिक छ, ल
मन्जु खानुहोस् कफी, घरमा पनि तपाईँ कफी खुब पिउनुहुन्छ,
अलिअलि।
म्याडमले पकाएको मिठो,
भाउजूले खुब राम्रो कफी पकाएर खुवाउनुहुन्छ है तपाईँलाई।
त्यो मिठो कि यो मिठो?
होइन, यो कम मिठो छैन, यो नेपाली कफी हो, त्यस कारणले यो धेरै मिठो छ।
कम मिठो त होइन, घरको भाउजूले पकाएको कफी मिठो कि यो कफी? एउटै मात्रै भन्नुहोस्, कुनै पनि उदाहरण भन्नु, एउटै मात्रै भन्नुहोस्, घरको मिठो कि यो मिठो?
अब एउटा कुरा के हो होइन, तपाईँले पकाउनु भएको कम मिठो छैन, मैले एकदम मिठो छ भनेको छु नि त।
त्यो होइन, यस नो भने जस्तै घरको कफी मिठो कि यो मिठो?
जस्तो फाइनली छ नि मन्जु, भाउजूले पकाएको कफी मिठो हुन्छ कि यो कफी
यो बढी मिठो छ, हो
हो?
देख्नुभयो, तपाईँलाई मात्र नमिठो
बढी मिठो छ।
त्यसो भए मन्जु, भाउजूलाई तपाईँ सँगै लिएर जानुहुन्छ घुमाउनलाई?
लागेको।
मैले फुर्सद पाएँ भने थोरै मात्र समय पाउँछु र अब मैले कार्यक्रमहरू परेको ठाउँमा जाँदा कहिले पोखरा लगे, कहिले नेपालगञ्ज लगे, अब कहिले काहीँ चाहिँ अब आफ्नो सरलाई विदेश चाहिँ एकचोटि लगे, निजी खर्चमा लगे।
कुन कुन ठाउँ घुमाउनुहुन्छ भाउजूलाई तपाईँ? विदेश पनि घुमाउनु भएको छैन अहिलेसम्म?
म सिङ्गापुर युनिभर्सिटीमा पढ्न चाहिँ गएँ टोली, सामान्य प्रशासनको टोलीसँग।
कुन देश लिएर जानुभयो?
अनि त्यस
अहिलेसम्म एकपटक विदेश घुमाउनु भयो।
आफू मात्रै मन्त्री भइकन एकपटक गएको, त्यो पनि सिङ्गापुर युनिभर्सिटी पढ्न गएको। पढ्न जाँदाखेरि चाहिँ मेरो परिवारलाई पनि ल छेउमा राखेर ल म पढ्दैछु भने।
त्यसो भए हनिमुन चाहिँ तपाईँले मनाउनु भएन विदेशमा,
हनीमुन चाहिँ नेपालमै हो,
नेपालमै?
हनीमुन भन्न पहिला अगाडि कुरा सर्नु, लभ म्यारेज हो कि?
नेपालमै हो,
ए हजुर, तपाईँले
त्यसो भए तपाईँले हनिमुन मनाएको नेपालमै हो, कुन ठाउँमा?
नेपालमै।
पख्नु न, एउटा कुरा त सोध्न दिनु न।
कुन ठाउँ?
नै म हिँडिहाल्छु अहिले फेरि।
मेरो विवाह नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा भएको र मैले हनीमुनको निम्ति अन्यत्र कहीँ गइनँ।
कोठा कोटेश्वरमा डेढामै चाहिँ हाम्रो हनीमुन भयो।
अनि तपाईँको लभ म्यारिज कि एरेन्ज म्यारिज?
यो चाहिँ एरेन्ज म्यारेज नै हो।
तपाईँले भाउजूलाई के देखेर मन पराउनु भयो?
यो चाहिँ मलाई चाहिँ म राजनीति गर्ने, उनी पनि राजनीति गर्ने र त्यसपछि साथीहरूले प्रस्ताव राखिदिनुभयो र साथीहरूको प्रस्तावलाई मेरो परिवारसँगको रिलेसन गरेर परिवारले चाहिँ गएर हेरेर टुङ्गो टाङ्गो गरिसकेपछि
विवाह अघि उहाँसँग तपाईँको भेटवार्ता हुन्थ्यो, कुराकानी हुन्थ्यो?
विवाह अघि चाहिँ त्यो देखादेख पनि भइसकेपछि परिवारले कुरा टुङ्ग्याएपछि भेट भएको हो है। तर के हो भने विवाह अघि अन्यथा भेट भएको छैन।
भाउजूको के कुरा मनपर्छ तपाईँलाई?
उनले असाध्यै माया गर्छिन् र राजनीतिमा सघाउँछिन्।
उहाँको सुन्दरता, बौद्धिकता, सहनशीलता, इमान्दारिता।
यो सबै कुरा उनमा छन्।
तपाईँ गीत र सङ्गीतमा पनि रुचि भएको मन्त्री हो।
म सुन्छु तर गाउन आउँदैन मलाई,
अनि सुन्नु न, राजनीति
टोइलेटमा कहिले कहिले गुनगुनाउनुहुन्छ होला नि त गीत
त्यसरी गुनगुनाएको छैन। तर चाहिँ मैले चाहिँ हरेक स्टेजमा जाँदाखेरि म चाहिँ जब राष्ट्रिय गीत बज्छ, राष्ट्रिय गान बज्छ, म त्यो गुनगुनाउँछु।
बाथरुममा बस्दाखेरि। आज राष्ट्रिय गाना गाइदिनुहोस् न उसो भए। ल,
सयौँ थुङ्गा फुलका हामी नेपाली भनेर जुन छ हो त्यो चाहिँ म गुनगुनाउँछु, गीत सँगसँगै गुनगुनाउँछु।
तपाईँले विवाह त गर्नुभयो होइन, बाजा बजाएर गर्नुभयो कि त्यसै?
सक्यो। मैले विवाह गर्दाखेरि विवाहको थलोमा सिन्दुर पनि लगाइनँ। घरमा पुगेपछि आमालाई राखेर साक्षी राखेर सिन्दुर लगाएँ।
नेताहरू चाहिँ को को थिए तपाईँको बिहेमा, जन्ती जानेहरू?
प्रमुख अतिथि माधव कुमार नेपाल त्यतिखेर नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो र स्वागत समितिको अध्यक्ष कमरेड भरतमोहन अधिकारी हुनुहुन्थ्यो र महिलातर्फको चाहिँ अतिथि सत्कारमा चाहिँ अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो र सबैलाई चाहिँ स्टेजबाट स्वागत गर्ने चाहिँ सुशीला नेपाल हुनुहुन्थ्यो। लगायत मोरङ काठमाडौँ सम्पर्क मञ्च नेकपा एमाले विवाहको आयोजना गरेका थियो।
मन्जु, तपाईँले लभ लेटर पनि लेख्नु भएन कसैलाई जीवनमा?
मैले कसैलाई लभ लेटर लेखेको थिएँ होइन, मैले पनि अब त्यसरी लभ लेटर लेख्ने बानी नै लागेन,
तपाईँलाई कसैले लेखे युवतीहरू क्याम्पस पढ्दाखेरि? हो,
अब बानी गर्ने हो कि अब बानी गरिन्छ कि?
सधैँ राष्ट्रको निम्ति लाग्दाखेरि
जीवनमा लभ लेटर लेख्नुपर्छ भन्ने चाहिँ तपाईँलाई अहिले फिलिङ भइरहेछ।
होइन। अहिले चाहिँ जनता र राष्ट्रलाई चाहिँ लभ गर्नुपर्छ भन्ने मात्रै मेरो फिलिङ छ।
तर कतिपयले त छ नि राष्ट्र र जनताको नाममा युवतीहरूलाई लभ गर्छन्।
युवतीसँग चाहिँ रमाइलो गर्नेलाई थाहा होला, तर आफूलाई थाहा छैन।
आदरणीय दर्शकहरू, केही समय विश्राम लिन्छु। विश्रामपछि म पुनः आउनेछु धमलाको हमलामा, प्रतीक्षा गर्नुहोस्।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
मन्जु, विश्रामपछि तपाईँलाई फेरि कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत पनि गरौँ, कफी पनि खाउँ न।
मन्जु, कफी पनि लिनुहोस्।
चिसो भइसक्यो, मिठो भन्ने नि नखाने भने
एकदम कफी चाहिँ
तपाईँ
पानी मात्रै खानुभयो।
मिठो कफी चाहियो,
धेरै रमाइलो मान्छे हो है,
रमाइलो गर्छु।
मलाई पनि तपाईँसँग
फिल्म पनि हेर्नुहुन्छ है तपाईँ?
मैले अन्तिम सिनेमा हलमा गएर 2048 सालमा हेरेँ, त्यसपछि अहिलेसम्म हलमा प्रवेश गरेँ।
कुन फिल्म हेर्नुभयो त्यतिखेर मन्जु?
मैले त्यतिखेर चाहिँ दिल भन्ने फिल्म हेरेँ।
भाउजूलाई अहिलेसम्म कुनै पनि सिनेमा हेराउनको लागि लिएर जानु भएको छैन?
मैले कहिले पनि सँगै लगेको छैन।
फुर्सद नभएर कि लान मन नलागेर?
होइन, म हलमै जान्न भनेर मैले 2048 सालमा नै कसम खाएको छु।
किन हलमा नजाने मन्जु, के कारणले भन्नुहोस् न?
अब बाचुन्जेल चाहिँ मैले चाहिँ हलमा जाउँ। त्यतिखेर म भर्खरै चाहिँ चुनाव जितेको थिएँ पहिलोचोटि 2048 सालमा। अनि त्यतिखेर साथीहरू चाहिँ ले चाहिँ कर गरेर धेरै थाकियो, आज जाउँ सिनेमा हेर्न, रातिको सो भनेर चाहिँ गइयो। जाँदाखेरि मात्र बसेको थिएँ कि तलबाट एकजना किसानले आएर तपाईँ लालबाबु पण्डित हो भने, मैले लालबाबु पण्डित हुँ भने, त्यसपछि झन्डै झन्डै 9 चोटि तपाईँ लालबाबु पण्डित हो, तपाईँ लालबाबु पण्डित हो भनिसकेपछि मेरो चाहिँ दिमागमा त्यतिखेर चाहिँ उनको झनै दिमाग खुस्क्यो कि भनेर जस्तो म सिनेमा हेर्न आएको, राष्ट्रप्रति समर्पित भएको मान्छे यसरी आएको भनेपछि मेरो दिमागमा पनि त्यो घटनाले एट्याक गर्यो र मैले त्यही दिन हलबाट निक्लेर मैले बाँचुन्जेल अब सिनेमा हेर्न चाहिँ हलमा जान्न। तर मैले चाहिँ नेपाली
तर नेपाली सिनेमा त हेर्नुपर्छ नि त मन्जु, माया गर्नुपर्छ नि नेपाली कलाकारहरूलाई।
सिनेमा मैले भानुभक्त चाहिँ यो अहिलेको संसद भवनमा च्यारिटी सो देखाइएको बेलामा मैले भानुभक्त हेरेँ र त्यो चाहिँ सांसदहरूको निम्ति देखाइएको थियो।
त्यसो भए तपाईँलाई मनपर्ने कलाकार को को हो त मन्जु?
संसद भवनमा देखाइएकोले गर्दा मैले हेरेको हुँ। होइन, मैले नेपाललाई माया गर्ने कलाकारहरूलाई म मन पराउँछु है।
आज नाम बताइदिनुहोस् न, तपाईँलाई हिरो हिरोइनी को को मनपर्छ,
होइन, म चिन्न म चिन्छु है सबैलाई है।
कसरी चिन्नुहुन्छ?
तर सङ्गत चाहिँ मसँग छैन।
भेटवार्ता भइरह होला नि त कतिपय कलाकारहरूसँग तपाईँको।
अस्ति चाहिँ भर्खरै मैले चाहिँ शुक्रबार प्लेनमा म विराटनगर जाँदै थिएँ। मेरो सिटभन्दा अगाडि राजेश हमालजी हुनुहुन्थ्यो। राजेश हमालजीले मलाई के भन्नुभयो भने आजकल चाहिँ हामीभन्दा पनि बढी तपाईँको टेलिभिजनमा अनुहार आउन थालेको छ भनेर भन्नुभयो। मैले भने कि म कालो भए पनि आजकल जनताले माया गरिदिएको छ, त्यसकारण म गौरव गर्छु भनेर चाहिँ मैले भने। र
राजेश हमालकै शब्दमा तपाईँ सेलिब्रेटी हुनुभयो नि त आज देशको।
उहाँले जुन भन्नुभयो त्यस कारणले गर्दाखेरि भन्दाखेरि मैले आफ्नो प्रतिक्रिया मात्रै दिएको।
तपाईँले अहिलेसम्म कुनै पनि हिरोइनलाई चाहिँ भेट्नु भएको छैन।
मैले हिरोइनहरूलाई भेटेको छैन अलग्ग, तर के हो भने कार्यक्रमहरूमा जाँदाखेरि अतिथि हुँदाखेरि कहिलेकाहीँ पुरस्कार वितरण गर्नु पर्दाखेरि पुरस्कार वितरण गरेको छु। पुरस्कार वितरण गर्ने ठाउँमा म चाहिँ दिपाश्री निरौला उहाँ मोरङकै भएको कारणले गर्दाखेरि म गएको छु। मेरो निवासमा चाहिँ पटक पटक आउनु भएको छ कि अहिलेको एकजना हिरो पनि आउनु भएको छ, जितु नेपालहरू पनि आउनु भएको छ र अर्को मैले नाम बिर्सेँ, तितो सत्यमा चाहिँ उहाँले चाहिँ पुलिसको भूमिका खेल्नुहुन्छ, उहाँ बिहान आज पनि आउनु भएको थियो। त्यस कारणले होइन, नाम म चाहिँ बिर्सिरहेको छु।
कृष्ण सेवाकोटी त होइन,
मन्जु, तपाईँ बस पनि चढ्नुहुन्छ
म बस
होइन?
चढ्छु, सरकारी गाडी पनि चढ्छु, तर अहिले मन्त्री भइकन बस चढेको छैन।
सरकारी गाडी पनि चढ्नुहुन्छ तपाईँ। अहिले बस चढ्न मन लाग्दैन तपाईँलाई?
होइन, मन त लाग्छ, तर कुरा के हो भने अहिले पाउँदिनँ नि।
किनभने नेताहरूले पैदल यात्रा गरेको पनि तपाईँलाई थाहा छ नि।
म पनि पैदल यात्रा गर्छु नि, अहिले पनि म जान्छु। यसपालि मैले स्वयंसेवा गर्न जाँदाखेरि मैले घर भत्काउन गइनँ कि, मैले इँटा बोकिनँ कि, मैले काठ बोकिनँ कि, मैले धुलो खाइनँ कि, हरेक काम चाहिँ मैले गरेँ।
तपाईँले सबै काम गर्नुभएको छ, भाँडा पनि माझ्नु भएको छ,
हो, मार्छु,
लुगा पनि धुनुहुन्छ आफू, सबै काम गर्नुहुन्छ तपाईँ,
लुगा पनि धुन्छु, फुर्सद भएसम्म म गर्छु,
बेला बेलामा कफी पनि खानुहुन्छ।
अब कफी पनि खान्छु।
खानुहोस् न त, चिसो भइसक्यो।
खाना पनि राम्रो पकाउनुहुन्छ तपाईँ।
म आफै लामो समयसम्म आफै भात पकाएर खाने मान्छे
उहाँको त्यो पिआरको के के कुरा सुनिरहेको थिएँ होइन,
त्यसबारेमा अहिले बहस भइरहेछ,
त्यसबारेमा चाहिँ कुरा गर्नु न, मलाई बुझ्न मन लाग्यो के।
हुँ।
यत्रो अहिले चलिरहेछ कुराहरू, यो कुरा मलाई कति सुन्न मन लागेर म हतारे।
अब डिबी पिआर ग्रिन कार्ड कुनै नेपाली नेपाल सरकारको पैसा खाएर नेपालमा चाहिँ जागिर पनि हुने र विदेशमा गएर पनि त्यो लिएर जागिर खाने वा बस्ने वा रहने स्थितिलाई रोक्नको निम्ति जुन ऐन बन्यो निजामती सेवा ऐन, चौथो संशोधनले त्यो रोक लगायो।
हजुर,
त्यसैलाई लिएर अहिले डिबी पिआर ग्रिन कार्ड भन्या हो।
चर्चा परिचर्चा बहस सुरु भएको छ राष्ट्रव्यापी रूपमा।
चर्चा परिचर्चा भयो। पहिला डिबी लिएपछि टोलभरि ऊ हल्ला गरेर भोज गरेर पाएर भन्थे।
मैले डिबी पाएँ भनेर होइन मान्छे पार्टी गर्थे,
अहिले चाहिँ डिबी पाएँ भनेपछि लुकाउँदै चाहिँ हैरान भएको स्थिति छ।
सरकारी कर्मचारीले।
सरकारी कर्मचारीले लुकाउँदै हैरान भएको छ।
अहिले त
अनि हजुर
अरूमा पनि उत्साह, नेताहरू पनि लुकाउन थाले होलान् तर थाहा छैन।
नेताहरू पनि लुकाउन थालिसके, किनभने भोलि मन्त्री बन्नु छ, प्रधानमन्त्री छु
हो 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 हो, तपाईँ देख्नुभयो एकजना सांसदले ग्रिन कार्ड लिनुभएको थियो। ग्रिन कार्ड लिएको जब सार्वजनिक भयो हतार पतार ग्रिन कार्ड चाहिँ त्याग्नुभयो नि त। अब कसैले लुकाएर राख्नु भएको छ भने हतार पतार त्याग्नुहुन्छ, नभए चाहिँ पक्राउ पर्नुहुन्छ र त्यसपछि जनताको नजरमा पनि गयो, आफ्नो सेवा पनि गयो।
यसो गर्नु न हजुर,
भनेपछि त्यो ग्रिन कार्ड, पिआर, डिबी त्याग्नेलाई चाहिँ कारवाही हुँदैन।
अहिले त्याग्नेलाई छुट दिएको बेलामा कारबाही हुँदैन।
कहिलेसम्म छुट दिनुहुन्छ तपाईँले?
अहिले यो असार 29 गतेदेखि लागू भएको कारणले गर्दाखेरि आफूले स्वीकार गर्नको निम्ति चाहिँ श्रावण 28 गतेसम्म हो। त्यसपछि लिएको भए अर्को भदौको 27 गतेसम्म उनले क्यान्सल गराइसक्नुपर्छ।
मन्जु, कतिपयले अहिले छ नि डिबी भर्दाखेरि पनि सोध्छन् होला है, लालबाबु परित कहाँ छ भनेर।
भर्न पाइँदैन भने चाहिँ
ग्रिन कार्ड लिँदा पनि छ नि सोध्छन् होला, ओहो मेरो पछाडि
निद्रामा पनि बरबराउँछन् होला।
यस्तो नि अब हजुरले कतिको सबैको
को को निन्द्रामा चाहिँ बरबौलाउन मन्जु?
अब लिएकाले बरबराउँदै होला नि।
सुन्नु न, सबैको पिआर खोज्नुभयो, मलाई एउटा चाहिँ पिआर लिइदिनु न।
अब पिआर चाहिँ दिने चाहिँ अर्कै हुँदो रहेछ नि, मैले दिने होइन नि।
होइन होइन, त्यति चाहिँ खुसुक्क लिइदिनु न, त्यत्रो
तर मैले के चाहन्छु भने तपाईँले नेपाल र नेपालीलाई माया गर्न नछोड्नुहोस्, पिआर नलिनुहोस्, किनभने माया घट्छ।
माया घट्दैन के,
किनभने
माया किन घट्छ भनेपछि मानौ कि धमलाजीले दुईटा बिहा गर्नुभयो भने अनि कति झगडा हुन्छ, एकतिर एउटा हात एकतिर तान्छन्, अर्कोले अर्को हात तान्छन्, सके खुट्टा पनि ताल्न, अनि गर्लम्म खसेपछि चाहिँ
माया बढ्छ। खुसुक्क भन्नुपर्दा म उहाँलाई छोडेर जान नि पिआर मागे हो कि एउटा मिलाइदिनुहोस् कि पिआर।
छोडेर नजानुस्, यति धेरै माया गर्नुहुन्छ अनि तपाईँले चाहिँ माया छोड्नुहुन्छ?
म दिक्क भइसकेँ होइन, मलाई देखावटी मात्र माया गर्नुहुन्छ, माया
मन्जु, अहिलेको
एकदम
गर्नुहुन्न।
अवस्थामा छ नि
दिलैदेखि माया गर्नुभएको छ।
ल यसो गरौँ न, म यो कफी बाँकी छ, खाना यसो हेर्दै गर्छु, खाना पाकेपछि मिठो खाना खुवाउँछु, खाना पाकेपछि म आउँछु, पर्खेर बस्नुहोस् है त।
ल त ल त हुन्छ, मिठो खानको लागि चाहिँ म पर्खेर बस्छु, म पर्खेर।
ल कफी पनि खाँदै गर्नुहोस्, म आउँछु फेरि।
ल
अब धमलाको हमला सुरु हुन्छ तपाईँमाथि। अहिलेको अवस्थामा तपाईँले जुन सरुवा बढुवा गर्नुहुन्छ नि सामान्य प्रशासन मन्त्रालयमा बसेर कतिको पैसा प्राप्त गर्नुहुन्छ दक्षिणा?
हो, मैले एक रुपियाँ पनि कसैले लिएको म सहदिनँ र आफूले लिँदिनँ, लिया छैन, लिया छैन।
अहिलेसम्म तपाईँले एक रुपियाँ पनि लिनु भएको छैन। तर पछिल्लो समय तपाईँले अब साउन मसान्तको कुरा गरौँ होइन, साउन लाग्यो, अब सौरा बढुवाको एकदम चलखेल हुन्छ तपाईँको मन्त्रालयमा,
हो हो, सरुवा चाहिँ 2 लट भइसक्यो।
त्यसमा तपाईँलाई केही पनि दक्षिणा प्राप्त भएन।
मैले दक्षिणा भन्ने कुरा चाहिँ यो मन्त्रालयभित्र म जान्दिनँ।
तर कतिपय कर्मचारीले झोला बोकेर आउँछन् नि मन्त्रालयमा, मान्छे मालवाला ठाउँमा जानुपर्छ, महत्त्वपूर्ण ठाउँमा सौरा हुन पाऊँ भनेर।
झोला बोकेर चाहिँ उनले किताब ल्याएको होला। मैले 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 मन्त्री भइसके पश्चात कतिले भन्थे सामान्य प्रशासनमा श्रावणमा मेला लाग्छ।
अहिले तपाईँको मन्त्रालयमा मेला लागेको छ।
मेला लागेको छैन, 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 छैन।
मन्त्रीज्यू, धेरै मान्छेहरू खुसु खुसु छ नि तपाईँलाई भेट्छन् मन्त्रालयमा गएर,
भेट्न सबैलाई फ्री छ, कोही
सरुवा बढुवा गरिदिनु पर्यो राम्रो ठाउँमा, कमाउने ठाउँमा, मालवाला ठाउँमा।
मलाई भेट्न कुनै मलाई भेट्न कहिले कसैलाई रोक्दिन, त्यसकारण भेट हुन्छ। तर मैले कसैको एक कप चिया पनि खाँदिनँ र मेरो सचिवालयको मानिसले पनि एक कप चिया पनि।
तर धेरै मन्त्रीहरूले छ नि पहिला तपाईँलाई थाहा छ सामान्य प्रशासन मन्त्री हुँदाखेरि धेरै कमाए, तपाईँले अहिले कमाउनु भएको छैन।
पहिला कसले के गरे म त्यसको जवाबदेही लिन्न, म आफू आएपछिको जवाबदेही लिन्छु।
तर तपाईँले छ नि अहिले कर्मचारी तन्त्रको कुरा गर्दाखेरि धमाधम सौरा सुरु गर्नु भएको छ,
सरुवा चाहिँ कानुनले मिल्दो र त्यसपछि त्यसको अहिले मापदण्ड बनाइएछ, मापदण्डले मिल्दो सरुवा भएको।
तर तपाईँले मापदण्ड बनाउँदा पनि त्यसमा कतै लेनदेन भएन।
मापदण्ड बनाउँदाखेरि त ट्रेड युनियनहरूलाई राखेर सबै पक्षलाई राखेर मापदण्ड बनाइएछ र त्यो मापदण्ड सामान्य प्रशासनले मात्र राखेको छैन।
होइन मन्त्रीज्यू, तपाईँले जुन मापदण्ड बनाउनु भयो नि यसपटक पछिल्लो समय, आज हुलाकको मान्छेले चाहिँ सिडिओ बन्न पाउँथेन पहिला, अहिले तपाईँले त्यो वातावरण निर्माण गरिदिनु भयो।
हो, त्यो सबै मापदण्ड हो हो होइन, प्रशासनको मान्छे प्रशासनमा जान्छन्।
अनि तपाईँले त्यसमा छ नि चलखेल भएन भनेर भन्न सक्नुहुन्छ मन्ज्यू,
होइन, एक रुपैयाँको पनि चलखेल भएको छैन। प्रशासनको मान्छे प्रशासनमा जहाँ पनि जान सक्छन्। प्रशासनको तपाईँले कसरी भन्नुहुन्छ हुलाक सेवाबाटै आएर अहिले मन्त्रालयको सचिवहरू हुनुहुन्छ?
तर विगतको छ नि परम्परालाई तपाईँले तोडिदिनु भएको छ यसपटक।
होइन, प्रशासनको जहाँ पनि जान पाउँछ, तर अहिले चाहिँ अहिले छ होइन होइन, अहिले क्लस्टरिङको व्यवस्था, विशिष्टीकरणको व्यवस्था नयाँ गरिएको छ।
पहिला पाउँथेन मन्ज्यू, बन्देज लगाइएको थियो,
अब त्यो नयाँ गरिएको किन भन्दा अब यो समाजमा कुनै पनि व्यक्ति आँखा दुख्यो भने छालाको डाक्टर कहाँ जाँदैन, आँखाकै डाक्टर कहाँ जान्छन्।
किन यो नयाँ गर्नुभयो मन्ज्यू? तर तपाईँले सामान्य प्रशासन मन्त्रालयमा राजनीतिकरण गर्नुभएको छ,
राजनीतिकरण गरेकै छैन।
एमालेको दबावमा तपाईँ हुनुहुन्छ।
एमालेको मन्त्री भए पनि म देशको मन्त्री हुँ, म देशको मन्त्री हुँ।
होइन, तपाईँ एमालेको नीति अनुसार चल्नुहुन्छ, देशको कानुन अनुसार होइन, संविधान अनुसार होइन मन्ज्यू।
होइन, देशको कानुन, देशको कानुन, देशको संविधान, देशले बनाएको ऐन नियम मार्फत चले।
तपाईँ एमालेको नेताले भनेको मात्रै काम गर्नुहुन्छ होइन,
एमालेको नेताले भनेको त मैले चाहिँ नेताले भनेको मात्र त गर्दै गर्दिनँ।
तपाईँ माधव कुमार नेपालले भनेको मात्रै काम गर्नुहुन्छ होइन मन्त्रालयमा बसेर।
होइन होइन, त्यो गर्दै गर्दिनँ।
लालबाबु पण्डितजी, मसँग प्रुफ छ, म एउटा प्रुफ तपाईँलाई देखाइदिन्छु।
होइन होइन, त्यो गर्दै गर्दिनँ। होइन, के प्रुफ छ मलाई दिनुहोस्।
तपाईँलाई माधव कुमार नेपालले एक दिन फोन गर्नुभयो, लालबाबु पण्डितजी रौतरको एकजना व्यक्ति सौरा गरिदिनु भनेर भन्नुभएको थियो।
माधव कुमार, हो हो,
म त आएँ है।
मैले कुरा सुन्नु एउटा कुरा हो, तर मैले गरेको चाहिँ फोन त कसले गर्नुहुन्छ?
तपाईँलाई माधव कुमार नेपालले फोन त गर्नुभयो नि,
सबै नेताहरूले
सौराको लागि फोन गर्नुहुन्छ।
आदेशमा यसरी नबस्नु, सिधा बस्नुहोस् न, सिधा बस्नुहोस्।
गर्नुहुन्छ, गर्नुहुन्छ, सबै नेताहरूले गर्नुहुन्छ, सबै देशका सबै नेताहरूले गर्नुहुन्छ फोन, सबैको फोन म सुन्छु, तर देशको ऐन कानुन नियमले र मापदण्डले मिल्ने कुरा मात्र।
त्यसो भए अहिलेको अवस्था तपाईँलाई दबाब छ पार्टीको,
मैले कसैको दबाब पनि स्वीकार गर्दिनँ।
किनभने सौरा बढुवा गरिदिनु पर्छ तपाईँले पार्टीको निर्देशन अनुसार।
होइन, आग्रह आउन सक्छ, होइन, सूचना पनि आउन सक्छ।
तपाईँलाई केपी शर्मा ओलीको फोन आउँछ या आउँदैन अहिलेको अवस्थामा तपाईँ भन्नुहोस् त।
अहिले केपी शर्मा ओली कमरेडको फोन आएको छैन।
झलनाथ खनालको फोन आएको छ,
होइन, केही नेताहरूको फोन आउँछन्, फेरि पनि आउन सक्छ। सुन्नु कुरा एउटा हो, तर म अहिले पनि भन्न चाहन्छु,
तर कर्मचारी तन्त्रको कुरा गर्दाखेरि एमालेको पकडमा छ नेपालको कर्मचारी तन्त्र।
पोहोर साल एकजना कर्मचारीको निम्ति 35 जना सभासदले पनि दबाब दिन आए, मैले स्वीकार गरिनँ।
मन्त्रीज्यू, यसपटक कतिजना सभासद आए दबाब दिनको लागि, एउटा कर्मचारी सरुवा गर्नको लागि?
होइन, सभासदज्यूहरू आउनुहुन्छ, माननीय सभासदज्यूहरू आउनुहुन्छ, तर कुरा के हो भने मैले उहाँको भनाइलाई नै जस्ताको तस्तै मानेर म सरुवा गर्दिनँ।
नाम बताइदिनुहोस्, को को आए यसपटक? त्यसो भए माननीय सभासदको कुरा तपाईँ मान्नुहुन्न होइन, भ्रष्ट कर्मचारीको कुरा तपाईँ मान्नुहुन्छ।
होइन, म भ्रष्ट कर्मचारीको पनि मान्दिनँ। ऐन कानुन नियमले जे भन्छ र त्यसपछि मापदण्डले जे भन्छ त्यही कुरा मान्छु।
तर एमालेकरण छ नि नेपालको प्रशासनिक क्षेत्र त, कर्मचारी तन्त्रमा त एमाले हाबी छ।
होइन, एमालेकरण छैन, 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 छैन,
यसो गरौँ न,
देशमा एमाले जे भने त्यही हुन्छ कर्मचारी तन्त्रमा।
होइन।
अब हामी खाना खाँदै गफ गरौँ न।
र एमाले राम्रो कामको निम्ति चाहिँ कुनै कुरा भन्छ भने, देशको कानुनले भन्छ भने त्यो कुरा चाहिँ हुन्छ।
तर अहिलेको अवस्थाको कुरा गरेको भन्छु मैले, अहिले तपाईँहरूको पकड छ आज देशभरिको कर्मचारी तन्त्रको कुरा गर्दाखेरि
तर के हो भने एमाले भन्दैमा हुने हो होइन, हुँदैन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
गाउँदेखि केन्द्रसम्म।
होइन, गाउँदेखि केन्द्रसम्म सबै ठाउँमा भन्ने हो भने देशको ऐन कानुनले भन्दा बाहेक अरू केही पनि छैन।
त्यसो भए प्रधानमन्त्री सुशील कोइरालाले भनेको कुरा तपाईँ मान्नुहुन्न।
होइन, उहाँले भनेको कुरा पनि ऐन कानुनले मिल्ने छ भने मान्छु, ऐन कानुनले मिल्ने छैन भने मान्दिनँ।
मान्नुहुन्छ? अहिले मैले भनेको कुरा तपाईँ मान्नुहुन्छ, अहिले मैले भनेको कुरा तपाईँ मान्नुहुन्छ। हामी दुईजना एउटा सेल्फी खिचेर फेसबुकमा राख्नुपर्छ।
जरुर राखौँ न राखौँ।
मैले घरमा आउने पाहुनाहरू सबैको फोटो खिच्ने गरेको छु। अलिक हात यसो राख्नु त अप्ठ्यारो भयो।
ल ल, ठिक छ, ठिक।
हामी दुईजनाको ठ्याक्क फोटो, खै कति राम्रो फोटो आयो नि त। अब यसो गरौँ, खाना पनि पाक्यो होइन, अब मलाई हजुरको नम्बर दिनु, सबैले फोन गर्छ भन्नुभयो तपाईँले होइन।
मेरो नम्बर 98 41 39।
39
अहिलेसम्म उहाँले लिएको फोन छ नि परिवर्तन भएको छैन फोन नम्बर,
39।
मैले 10 वर्षदेखि यही नम्बर चलाइरहेको छु र अहिले परिवर्तन गरेको छैन।
र उहाँ मन्त्री भएपछि पनि अर्को नयाँ नम्बर लिनु भएन होइन?
मैले मैले मैले
मैले नम्बर लिएको छैन, अर्को
धेरै मन्त्रीले नि
मैले
लिए, मैले
तपाईँले लिनु भएन,
मैले मैले फोन गरेँ भने तपाईँ आफैले उठाउनुहुन्छ?
लिइनँ, आफै उठाउँछु,
म फोन गर्छु।
उहाँ आफै उठाउनुहुन्छ।
आफै।
अहिले
अहिलेसम्म मैले देखेको मन्त्री उहाँ आफै हो।
अहिले संसारमा भएको कारणले गर्दा फोन बाहिर छु, नभए त्यो फोन मेरो पकेटमा हुन्छ, राति सुत्दा पनि सिरानीमा हुन्छ।
म राति त गर्दिनँ,
जतिखेर गर्दाखेरि पनि मैले उहाँ उठाउँदैन।
होइन होइन, राति त गर्दिनँ म। ल यसो गरौँ न, खाना चिसो होला।
तपाईँ असल मान्छे, राम्रो मान्छे, सज्जन मान्छे, इमान्दार मान्छे, आज हाम्रो घरमा आइदिनु भयो, गफ गर्नुभयो होइन।
म कोसिस गर्दैछु, असल मान्छे, राम्रो मान्छे, इमान्दार हुने कोसिस गर्दैछु।
अब तपाईँ खाना खाइदिनुहोस् मन्त्रीज्यू।
त आतिथ्यलाई म स्वीकार गर्छु
ल जाउँ।
तपाईँलाई
र
मैले पनि
मनपर्ने खाना चाहिँ के हो मन्त्रीज्यू आज?
म जहिले पनि स्वीकार गर्छु। मैले चाहिँ अहिले आज जे पकाउनु भएको छ त्यही खान्छु। म खालि के हो भने सुगरको पेसेन्ट भएको कारणले गर्दा गुलियो चिज म केही पनि खाँदिनँ।
गुलियो छैन, गुलियो पकाएको छैन
गुन्द्रुकको ढिँडो तपाईँलाई मनपर्छ है?
गुलियो चिज चाहिँ म खाँदिनँ,
गुलियो,
गुन्द्रुकको ढिँडो चाहिँ मनपर्छ।
गुन्द्रु र ढिँडो म खान्छु।
तर मैले पकाइनँ अहिले,
Thank you so much मन्त्रीज्यू, हाम्रो घरमा
धन्यवाद।
अरू नै पकाएको।
आइदिनु भयो, धमलाको हमलामा सहभागी भइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको गाली खाइदिनु भयो।
मलाई बोलाइदिनु भयो, मलाई माया गरिदिनु भयो, मिठो चिया खुवाउनु भयो अनि मिठो प्रसङ्गहरूमा चाहिँ रमाइलो समय पनि बितायौँ र देशको निम्ति चिन्तन पनि गऱ्यौँ। त्यसको निम्ति म हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
Thank you so much मन्त्रीज्यू।
धन्यवाद।
जाउँ खाना खाउँ अब।
अमलाको हमला।
म कमला, उहाँ ऋषि धमला, ठुला कुरा गर्नेलाई हामी गर्छौँ हमला।
हामी गर्छौँ हमला।
पाहुना आउँछन् घरि घरि, पाहुना आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कठैभरि, गति सास्ती बिचरी, इज्जत राख्छिन् कमला। कमलाको हमला।